तीन चारवटा प्रश्न मात्रै राख्न चाहन्छु म। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले कहिले त्यो हटाउने भनेर चाहिँ नि आदेश दिनुहुन्छ होला भनेर पर्खिरहेछौँ हामी, व्यग्र पर्खिरहेछौँ। मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ। अर्को कुरा, प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ। र यो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ, विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आतङ्कित बनाउने, धाकधम्की दिने जुन गतिविधि हामीले देख्यौँ, त्यसको विरुद्धमा माइती घरमा अजय सोडारी दैलेख र वीरजन विक हुम्लाका दुईजना राष्ट्रभक्त राष्ट्रप्रेमी युवाहरूले लोकतन्त्रले दिएको वाक स्वतन्त्रता प्रयोग गरेर विरोध गरिरहँदाखेरि चाहिँ ती दुईजना युवाहरूलाई चाहिँ प्रहरी प्रशासनले नियन्त्रणमा लिएर अहिले हिरासतमा राखेर मुद्दा चलाउने, झुटा मुद्दा चलाउने भन्ने खालको कुरा चाहिँ आएको छ। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र ती दुई युवालाई तपाईँको चाहिँ के अरे दुःख नदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब सानो कुरा छ, तैपनि गरिबको लागि त ठुलै कुरा हो। विद्यार्थीका मोबाइलहरू खोसिए, ती मोबाइलहरू पानीमा लगाएर डुबाइए, के अरे पानीमा डुबाएर मोबाइलको हत्या गरिएको हो कि खोइ के गरेको हो, त्यो त्यसो गर्न आदेश दिने कसको त्यो रचनात्मक तपाईँको चाहिँ के अरे निर्णय थियो? त्यस्तो खालको त्यो रचनात्मक निर्णय गर्ने व्यक्तिलाई नसियत दिनुपर्छ भनेर म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु। त्यसै गरी एउटा गरिब दुखी टेम्पो चालकको टेम्पो चाहिँ वन प्रहरीको उपस्थिति त्यहाँ थियो, मलाई थाहा भएन त्यो घटना के हो। भिरबाट गुल्टाइदिँदै गरेको देखियो। त्यो दृश्यले पनि चाहिँ तपाईँको हामी मर्माहत छौँ र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारवाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्। त्यसै गरी घरको छानामा ढुङ्गा हान्दै गरेको पनि देखियो। अचम्म लाग्छ हिजो आज प्रहरी यसरी उद्दण्ड भएको देख्दा, होइन? प्रहरी देख्ने बित्तिकै त हामीलाई शान्ति सुरक्षाको महसुस हुनुपर्छ। प्रहरी आयो है, अब चाहिँ हामी शान्त भयौँ, सुरक्षित भयौँ भन्ने हुनुपर्नेमा अब प्रहरी आयो, अब यसले चाहिँ हामीलाई केही खोसाउँछ कि अब के गर्छ कि भन्ने हिसाब किताबको तपाईँको वातावरण भइराखेको छ। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यू यहाँ अहिले सदनमा हुँदाखेरि मैले उहाँलाई यही मार्फत तपाईँ ध्यान आकर्षण गराउन चाहेँ। प्रहरी देख्दाखेरि नागरिकलाई सुरक्षा र शान्तिको महसुस हुनु जरुरी छ। प्रहरी देख्दाखेरि हामी आतङ्कित हुनुपर्ने, डर मान्नुपर्ने भन्ने खालको तपाईँको जुन एउटा वातावरण सिर्जना हुँदैछ, यो वातावरण तुरुन्त सच्याइयोस् र लोकतन्त्रको ग्यारेन्टी गरियोस्। यिनै कुराहरू राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
धन्यवाद। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धी दिनुभएको अभिव्यक्ति राष्ट्रहित विपरीत छ र यो रेकर्डबाट हटाउनुपर्छ र सभामुखले यसको लागि रुलिङ गर्नुपर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो दलको माग जायजै रहेको र त्यो कायमै रहेको म बेहोरा सुरुमा राख्न चाहन्छु। आज देशमा हिजो भर्खरै एउटा समाचार छ, भारतीय सेनाको हेलिकप्टर दार्चुलाको एउटा भूमिमा अवतरण गरेको र त्यहाँ भारतीय सुरक्षा निकायका कुनै प्रमुख व्यक्तित्व सवार भएको भन्ने सूचना समाचारमा आएको छ। यसबारेमा के हो, म सरकारको जवाफ चाहन्छु। र सँगै पूर्वमा इलाम, जहाँ किसानहरूको धेरै ठुलो व्यावसायिक खेतीको रूपमा रहेको प्रसिद्ध इलामको चिया उद्योग आज बन्द हुने अवस्थामा चुनौतीमा त्यहाँका व्यावसायिक किसानहरू पीडामा रहेको, व्यवसायीहरू पीडामा रहेको समाचारहरू छ्यापछ्याप्ती आएको छ। भारतीय अवरोधका कारणले त्यो स्थिति सिर्जना भएर उद्योग धन्दा कल कारखाना बन्द गर्ने र रोजगारी बन्द हुने, उत्पादन बन्द हुने एउटा गम्भीर समस्या आएको छ। यसमा सरकारको ध्यान कहाँ गइराखेको छ? म सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो बिदा पनि मनाइसक्नु भएको छ र देश बनाउने उहाँको 3 जनाको जम्मो टोली पनि उहाँले घोषणा गरिसक्नु भएको छ। अब पक्कै पनि प्रधानमन्त्रीज्यूलाई केही फुर्सद पनि भयो होला यो सम्मानित सदनमा आएर जनताका यी जल्दा बल्दा टेम्पू गुल्टाएका कारणहरू, घरका छानामा ढुङ्गा हानेका कारणहरू, हाम्रा उद्योगहरू बन्द हुन लागेका कारणहरूको जवाफ दिए यो सदनमा, यो सदन मार्फत जनताले एउटा राहतको अनुभूति गर्थे भन्ने हामीलाई लागेको छ। धन्यवाद।
मान्य सदस्य रेणुका काउचा, छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर संसदबाट बेपत्ता हुनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू कता हुनुहुन्छ कुन्नी? थाहा छैन, फेरि कुन दिन अचानक आएर म त जिस्किएको पो भनेको थिएँ भन्नुहोला, म त्यता जान्न चाहन्न। यति बेला पश्चिम नवलपरासी सुस्ताका सीमारक्षक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीसँग सरकार छ भन्ने ढाडस दिए हुने हो नि। संयोग हो कि के हो, प्रधानमन्त्रीज्यूले संसदमा हामीले भारतको पनि सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएको आई छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सीमा खोज्न आए होलान्। गत जेठ 17 गतेपछि जेठ 29 गते पनि आए। सुस्तावासीले साहसका साथ धपाए, तर फेरि आउने भन्दै गएका एसएसबीलाई सुस्तामा पस्नै नदिन सरकारले के गर्दैछ? संसदलाई जवाफ दिए राम्रो हुने थियो। सभामुख महोदय, गत भदौ 23 र 24 गतेको आन्दोलनको बारेमा राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ, तर सरकार प्रतिवेदन सार्वजनिक गर्न र कार्यान्वयन गर्ने कुरालाई व्यवस्था गर्छ अनि भन्छ दरबार हत्याकाण्ड छानबिन गर्छु। सभामुखज्यू, गृहमन्त्री सुदन गुरुङज्यूको सम्पत्तिको बारेमा प्रश्न उठ्छ, सरकार आफै छानबिन समिति गठन गर्छ, समितिको प्रतिवेदन बुझ्छ अनि अध्ययन गरेर कार्यान्वयन गर्नुपर्नेमा प्रतिवेदन सार्वजनिकै नगरी पुनः मन्त्री बनाउँछ। प्रतिवेदनमा के छ नेपाली जनताले सुन्न, जान्न र बुझ्न नपाउने, सम्मानित सदनलाई पनि जानकारी गराउनु नपर्ने। सभामुखज्यू, यो संसदलाई पेलेको हो, मतदातालाई नतेरेको हो, आम नागरिकलाई हेपेको हो, मैले जे गरे पनि हुन्छ भनेको हो। यो प्रवृत्ति गैर जिम्मेवारीपनको प्रकाशता हो। सभामुख महोदय, जय नेपाल।
मान्य सदस्य भरत गिरी, छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा एउटा जनप्रतिनिधि मात्र होइन, देशको भूगोल र राष्ट्रिय स्वाभिमानमाथि बारम्बार प्रहार हुँदा भतभती पोलेको एउटा जलिरहेको नेपाली मुटु लिएर उभिएको छु। जुन 13 तारिकमा दिन पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 थारू टोलमा हतियारधारी सहित भारतीय सशस्त्र सीमा बल एसएसबीका जवानहरू हाम्रो सार्वभौमिक माटोमा बिना अनुमति जबरजस्ती छिरेर त्यहाँ राज्यको उपस्थिति थिएन, त्यहाँ हाम्रा सुरक्षाकर्मी थिएनन्, त्यहाँ केवल हाम्रा सोझा हलो जोत्ने किसानहरू थिए, जसले आफ्नो अदम्य साहसले ती हतियारधारी सैनिकलाई लखेटे र प्रमाणित गरिदिए कि माटो जोगाउन कपडाको वर्दी होइन, छातीमा देश प्रेम चाहिन्छ। म यस गरिमामय मञ्चबाट देशको सिमानामा ढाल बनेर उभिनुहुने ती सम्पूर्ण सुस्तावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा उच्च सम्मानका साथ हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सरकारको उपस्थिति होस् वा नहोस्, देश जोगाउन देखिनु भएको अदम साहस नै सम्पूर्ण नेपालीको लागि प्रेरणा बनेको छ। सम्माननीय सभामुख महोदय, मेरो मूल प्रश्न सुस्ता यो एउटा घटना मात्र सीमित छैन। सुस्ता जस्तै पूर्व पशुपति नगरदेखि पश्चिमको महाकालीसम्म फैलिएको करिब झन्डै 1500 किलोमिटरभन्दा लामो नेपाल भारत खुल्ला सीमा क्षेत्रमा बस्ने लाखौँ नेपालीहरूको नियत आज यही हो। म यस सदन मार्फत सरकारलाई गम्भीरतापूर्वक सोध्न चाहन्छु, सिमानामा बिना वर्दीका सिपाही बनेर अहोरात्र देशको रक्षा गरिरहेका ती लाखौँ नेपाली नागरिकप्रति यो राज्यको दृष्टिकोण के छ र ती सुरक्षा र देशलाई सुरक्षा गर्ने प्रति नेपालीप्रति देशको स्पष्ट धारणा आउनु पर्यो। र सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्तिको वास्तवमा पुष्टि नहुनका कारणले आज सिमानामा हस्तक्षेप र विरुद्धमा आफ्ना रगत र पसिना बगाएर राष्ट्रियताको वफादारी गरिरहेका ती देशका कार्यकारी प्रमुख स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले यसै गरिमामय सदनमा उभिएर के भन्नुभएको उहाँको
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
हुन्छ हजुर, म छोटो भन्छु। यो विवाद बनाइयो, सीमामा लडिरहेका सुस्ता वीर किसानहरूको अपमान महसुस गरिएको छ र अन्य ठाउँमा पनि यस्ता घटना घट्न सक्ने हुनाले सरकारले त्यसको संयमता के गरेको छ? त्यसैगरी कालापानी, लिपुलेख, लिम्पुधुरा जोगाउन लडिरहेका सिङ्गो नेपाली जनताको भावनामाथि पनि कुठारत भइरहेको छ। त्यसैले म ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारको यो सीमाप्रतिको स्पष्ट धारणा आउन आवश्यकता छ। सुस्ता लगायत देशका सम्पूर्ण संवेदनशील सीमा क्षेत्रमा तत्काल के भने सुरक्षाका अरू अप्रिय घटना घट्न नदिन हामीले के भने त्यो व्यवस्था गर्नुपर्ने आवश्यकता छ। त्यसैगरी सुरक्षा लगायत देशका सम्पूर्ण संवेदनशील सीमा बाहेकका एजेन्डाभन्दा पनि बाहिर राख्ने खेल बन्द गरियोस्। आगामी हरेक नेपाल भारत परराष्ट्र स्तरका बैठकहरू बसेर स्पष्टसँग किनभने यसको धारणा आउन आवश्यक छ। अन्तमा सभामुख महोदय, सुस्ताका ती वीर किसानहरूले आज हामी सबैलाई, यो सिङ्गो राजनीतिक नेतृत्वलाई, यो देशलाई एउटा ठुलो पाठ पढाएका छन्। राष्ट्रिय स्वाभिमान केवल भाषणमा, दस्तावेजमा, नारामा सीमित हुने कुरा होइन।